Hello my YouTube family, welcome back to my channel. So hope तपाईले मेरो दसैँको भ्लग हेर्नुभयो होला अनि कस्तो लाग्यो होला कमेन्ट डाउन गरिदिनु होला। अनि तपाईहरुको पनि दसैँ कस्तो भयो होला गरिदिनु होला है त। त्यसपछि आज चाहिँ मैले के को लागि भ्लग गर्दैछु भनेपछि तपाईले थम्बनेल टाइटलबाट थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी दाङ जाँदैछौँ मैले दिदीको घरमा। फर the first time म, नानी, बाबा चाहिँ दाङ जाँदै आउँछौँ। दाङ कहिले पनि गएको छैन, दिदीहरू त्यहाँ हुनुहुन्छ अरे। अनि त्यहाँबाट दिदीलाई भेट्न जाँदैछौँ त्यहाँ। अनि तपाईँले सोचिरहनु होला मेरो हात चाहिँ के भयो भनेर। सो अस्ति चाहिँ चुरा लाउँदा चाहिँ काटेको थियो, अनि त्यही भएर यसरी गर्नु परेको छ। अनि सो अब हामी चाहिँ अब 9 बजिसक्यो, अब हामी चाहिँ जान्छौँ अनि दाङको गाडीमा चढ्छौँ, त्यसपछि माइली दिदीलाई भेट्न जान्छौँ है त। अनि आजको भ्लग चाहिँ Dang vlog from Pyuthan to Dang. Guys, अब हामी चाहिँ हिँडेको, आमा र भान्जीले छोड्नु जाँदै हुनुहुन्छ। हामी जोइ, म, बहिनी, बुढो जान लागेको। आज चाहिँ रातभरि पानी परेर यस्तो शीतै शीत छ। आमाले हुनुहुन्छ।
त्यसको खुट्टे दुख्थ्यो क्या हो, झोला चला।
के भयो? कुरो लाएर हिँड ल, ला कुरो के हुँदैन ल हिँड।
हुन्न क्या अहिले बसमा बसेको बेला टिपेर खाइदिन्छन् क्या,
यो चाहिँ हाम्रो बिहे गरेको मन्दिर।
बसमा बसेको बेलामा। बजाइदियो दे ए झोला अलि बोल्न मेरो काम हो। यस्तो गरेर यसलाई तानेर बजाउने पो र। तिम्रो यसलाई पनि ढोकिदियो, तिम्रो बाजे प्यौते।
अब हामी चाहिँ लागेको है त दाङतिर प्रस्थान गर्दैछौँ। बहिनी जोइ
अहिले पछि
भिङ्ग्री बजार, हाम्रो प्युठानको भिङ्ग्री बजार।
अहिले गर्मी छैन नि त त्यस्तो, गर्मी भएपछि त्यहाँबाट हावा आउँछ। भाइ पनि त्यो हुँदैन, चल्नु हुँदैन। अगाडि हेर,
अनि यहाँ माथिबाट चाहिँ स्वर्गद्वारी जाने बाटो।
सिधा गर्नु पर्यो नि।
हामी चाहिँ यहाँ चकचके आयौँ। चकचके यता राइट साइडतिर गयो भने चाहिँ कहाँ पुग्छ रे? यताबाट उता गयो भने चाहिँ
प्युठान खलङ्गा
खलङ्गा पुग्छ। अनि यताबाट हामी भर्खर यहाँ चाहिँ खाना खान रोकेको अवस्था। यता खाजा खाजा पुन्टे।
छोडिदियो भयो झऱ्यो। म बाबा मामा अर्को
अब हामी चाहिँ खाना साना खाएर के हो चक्लेट खाएर चाहिँ लागेको
मलाई चाहिँ चक्लेट मिलेको
हो। खाना खाएर चाहिँ अब हामी चकचकेबाट निस्केको है त।
लमाईको ठाउँमा होइन नि, चाहिँ लमाई।
हामी पनि जाने हो र? होइन नि।
हामी चाहिँ राप्ती अञ्चल छिरिसक्यौँ नि। फोनमा चाहिँ सुतेको छु, बिचमा के पनि खिच्न पाएन। अनि बल्ल यहाँ चाहिँ आइपुग्यो हामी। एउटा चाहिँ बाँकी छ गोरेगाउँ दाङ पुग्नलाई। हजुर, मेरो छोरी सुतेर उठ्नुभयो।
बोलाइदिनु नानी।
के चोक? ट्राफिक चोक रे, दाङको ट्राफिक चोक हो। हामी चाहिँ यहाँ गाडीबाट ओर्लिसक्यौँ, दाङमा एक खुट्टा टेकिसक्यौँ सबैजनाले। सो अब हामी चाहिँ अटोमा जान्छौँ अनि त्यस दिदीकोमा गएर भेट्छौँ। दिदीलाई
जाने हामी अर्को गाडीमा जाने हस्।
आइसक्रिम खाने, आइसक्रिम एकछिनमा खाने ल। गाइज, हामीले चाहिँ अहिले मेरो जेठा जाँदै हुनुहुन्छ, त्यो यहाँतिर चाहिँ जेठा आयो भने चाहिँ टाउको छेक्नुपर्छ अरे, त्यही भएर मैले चाहिँ यहाँ ह्याङ्कीले छेकिरहेको छु। अनि अटोमा सरर दिदी घरतिर जान्छौँ। हामी चाहिँ यहाँ कसैले किन्दैछ दिदीको घर लानु।
ल कोकोनट
बेबी यता
केरा कसरी छ? एक दर्जन पनि हालिदिउँ न।
पानी छैन। हिजो राति त डेन्जर पऱ्यो नि त।
सर
राति त अनि आज गएको राति दिदी?
यहाँ परिन।
यहाँ पऱ्यो, यहाँ त
आमामा त्यस्तै पानी एक घन्टा नि आएको भए चाहिँ फर्स्टै हुने।
नमस्ते।
है
खोइ दादाहरू पैसा दिस्
दिएन, दिनु नि त।
दिन्छु नि
घरको भयो अनि घरको
बिचरा उसको त।
म नि कहाँ भेट भएको छु भेट भएको हिजो फुल
हामी चाहिँ
दादा भयो।
जुत्ता बाहिर कि भित्र?
ल दिदीको घर यो दिदीको, मैले दिदीको घर दाङको। हामी चाहिँ अघि नै आएर यहाँ रेडी गरेर बसिरहेको छौँ। सो फाइनली गाइज, हामी पनि यहाँ दाङमा आइसकेको छ दिदी घरमा, यहाँ फ्यान चलाएर बसिरहेको छौँ। सो अब म यो भ्लग चाहिँ यहीँ इन्ड गर्छु अनि भोलि चाहिँ कहाँ जान्छौँ के गर्छौँ भनेर चाहिँ त्यतिखेर अपडेट गर्छौँ है त। So like share comment subscribe गरिदिनु होला। हेर्नु, बाई।